सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। चिसो चिसो बिहानीमा न्यानो स्वागत छ, अभिवादन, न्यानो अभिवादन। र आज चाहिँ धरान उत्सवको अवसरमा आयोजित यो श्रमदाता र्याली छ, बृहत र्याली। र यो अहिले पब्लिक हाई स्कुलको मैदानमा भेला हुने क्रम जारी छ। विभिन्न औजारहरू हामीले हातमा देखिरहेका छौँ। श्रमदाताहरू गैँती बेल्चा लिएर पनि उपस्थित हुनुभएको छ। र आजको यो एकदमै बृहत श्रमदाता र्यालीको तयारी हामीले यहाँ दुई पङ्क्तिमा ब्यानर सहितको श्रमदाताहरूको उपस्थिति बढ्दै गएको हामीले देखिरहेका छौँ। र दर्शकहरू, म चाहिँ निकै दिन लगभग एक साता पछाडि आज रिपोर्टिङ गर्न फिल्डमा आइपुगेको छु। मेरो स्वास्थ्यमा भन्दा पनि विशेष गरी आँखाको अपरेसन थियो, बिचमा फेरि इन्फेक्सन पनि भयो, त्यसले गर्दा मेरो घरको बसाइ निकै लामो भयो र तपाईँहरूलाई मैले मेरो स्वरबाट, मेरो आवाजबाट चाहिँ रिपोर्टिङ गर्न सकेको थिइनँ। र सविताजीले नियमित रूपमा अपडेट दिइ नै राख्नु भएको थियो, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै सविताजीलाई आजदेखि म फिल्डमा निस्किएको जानकारी दिँदै यो श्रमदाता र्यालीको रिपोर्टिङमा आइपुगेको छु। दर्शक महानुभावहरू,
आँखा ठिक हो।
यो र्याली आज यहाँबाट कता कता हुँदै कहाँ जान्छ?
रोगीहरू।
यहाँबाट हाम्रो फर्स्ट दिनको श्रम र्याली भएर चाहिँ उत्सव भएको स्थानसम्म जान्छ कि यता छाता चोक हुँदै, अनि हाम्रो चाहिँ लक्ष्मी चोक, त्यसपछि त्यो खानेपानीको लाइन हुँदै रङ्गशाला हुँदै कार्यक्रम स्थलसम्म पुग्छ।
हजुर, कार्यक्रम स्थलमा पुग्छ है।
हजुर।
ल, thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो वीर सापकोटाजी।
श्रमदाताहरूको सबैजनाको हातमा एउटा औजार हुनुपर्छ। ठुलो नसक्नेले सानो उठाइदिनु होला।
दाजु, धरान उत्सव कस्तो भइरहेछ?
यो धरान उत्सवको आज अन्तिम दिन हो, यो समापन समारोहको आज पहिलो दिन, पहिलो कार्यक्रम भनौँ न, यो पहिलो कार्यक्रममा श्रम र्याली हुँदैछ अहिले, श्रमदाता र्याली। श्रमदाता र्याली चाहिँ यो जति पनि हाम्रो यो धरानमा श्रमदानको कार्यक्रमहरू हुन्छ, यसमा सहभागी हुनेहरू सबै आएर यहाँले श्रमदान र्याली, श्रमदाता र्याली हुने लगभग अन्तिम तयारी छ।
हजुर, उत्सव चाहिँ कस्तो भइरहेछ?
एकदमै उत्सव अलिकति मौसमले गर्दाखेरि र यो पहिले पहिले यही ठाउँमा हुन्थ्यो, धरानको यो मुटु हो, यो चाहिँ पब्लिक हाई स्कुल भनेको धरानको मुटु हो।
उत्सव चाहिँ
त्यो अलिकति अल्टो ठाउँमा छ र ठुलो ठाउँ छ त्यो, यो सानो ठाउँ छ, यहाँ मान्छे भरिहाल्थ्यो।
माथि भएन?
त्यहाँ चाहिँ ठुलो ठाउँ छ, मान्छे भर्नु अलिक गाह्रो गाह्रो देखिन्छ। मान्छेको गणना चाहिँ उस्तै छ, तर हेर्दा चाहिँ अलिकति कम जस्तो देखिँदैछ।
तर जे सफलतापूर्वकै भइरहेछ नि होइन?
एकदमै सफल छ, एकदम राम्रो छ।
हजुर
दैनिक जस्तै एउटा एउटा दुईवटा दुईवटा कार्यक्रमहरू भइरहेछ।
हजुर
हिजो पनि अब वाकाथन भएको थियो, आज यो भइरहेछ।
हजुर हजुर, पक्कै पनि हुन्छ।
प्रत्येक दिन एउटा एउटा कार्यक्रम छ, एकदमै व्यवस्थित छ यसपालि कार्यक्रमहरू।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजीव हलवाई, हाम्रो सेवक अभियानको अभियन्ता अध्यक्षज्यू। र 124औँ होइन हाम्रो धरान स्थापना दिवस, धरान उपमहानगरपालिका अथवा धरान सहर बसाइ बसेको मानव बस्तीको सुरुवात भएको मान्यताको रूपमा चाहिँ मानेर 1957 सालदेखि चाहिँ धरानमा औपचारिक रूपमा चाहिँ आधुनिक धरानको जग बसेको भन्ने त्यो आशयमा त्यो मानेर चाहिँ स्थापना दिवस मनाउन थालेको र 124औँ स्थापना दिवस चलिरहेको छ। नमस्कार नमस्कार। ओहो, अनि यसले के गर्ने हो आज? हजुर, होइन यसले चाहिँ के गर्ने भनेको नि आज? हजुर हजुर,
यसले हामीले श्रममा ढुङ्गा कुटेको हो नि त, त्यही भएर आजको दिन यसलाई बोक्ने दिन हो।
के विरोधीको टाउको ठटाउने हो? ए नठटाउने? ए
नभए त हुँदैन।
हजुर, काम छैन, काम गरेर देखाइदिने हो।
बोलेर काम छैन, काम गरेर देखाउने हो क्या।
हजुर, ल सब हस्, धन्यवाद धन्यवाद। ल हेर्नुहोस्, बेल्चा, गैँती, मार्तल लगायतको औजारहरू बोकेर श्रमदाताहरू आउनुभएको छ। विशेष गरी यता यो लाइन चाहिँ दिदीबहिनीको लाइन रहेछ, पल्लोपट्टि चाहिँ हाम्रो दाजुभाइको लाइन छ। एकदम बृहत। ल जय श्रमदाता, जय श्रमदान। ओहो, ल यहाँ हेर्नुहोस् त, ल जय श्रमदान हजुर। दिदी नमस्कार नमस्कार, गुड मर्निङ। दर्शकहरू, यहाँनिर विभिन्न औजारहरू छन् जुन श्रमदाताहरूले प्रयोग गर्नुहुन्छ अथवा निर्माण गर्ने, बनाउने होइन, देश बनाउने, समाज बनाउने यी निर्माण सामग्रीहरू श्रमदाताहरूको हातमा हामीले देखिरहेका छौँ। र हाम्रो सत्यजी नमस्कार, गुड मर्निङ।
नमस्कार नमस्कार हजुर, नमस्कार।
के छ आज बृहत सहभागिता हामीले देखिरहेका छौँ है आजको श्रमदाता?
यो आज धान 124औँ धान उत्सवको समापन कार्यक्रममा बृहत आज बिहानको श्रमदान र्याली छ। पक्कै पनि पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएपछि एक प्रकारको जुन एउटा श्रमदानको महत्त्व हाम्रो देशमा, किनभने जहिले पनि विदेशबाट अलिकति ऋण लिएर केही केही आफ्नो अब सिधै कुरा गर्दा केही केही अलिकति भ्रष्टाचार अलि हुने अनि आफ्नो आसेपासे कार्यकर्तालाई उ गर्ने र अरू चाहिँ विकासमा लाउने। तर जस्तो 100% आयो भने लगभग 50% चाहिँ हराउने जस्तो थियो। अहिले पनि अब त्यसलाई चाहिँ त्यो कन्सेप्टलाई चिरेर हर्क साम्पाङले जुन एउटा श्रमदानबाट पनि विकास गर्नु सकिन्छ हामी। र 6 दिन अब आफ्नो पेटको लागि छ भने एक दिन चाहिँ हामी काम गरेर केही न केही गर्नु सकिन्छ भन्ने जुन उदाहरण थियो, खुसी लागेको छ आज, किनभने यसको प्रभाव चाहिँ धरानदेखि अन्य क्षेत्रहरूमा धेरै ठाउँमा नेपालमा सुरुवात भएको रहेछ। हुन त हाम्रो पहाडी क्षेत्रतिर पहिलेदेखि यो चलन चलिरहेको हो, गाउँतिर त अब होइन, जस्तो पालो पालो टोलको लागि, समाजको लागि, वार्डको लागि, आफ्नो ठाउँको लागि गरिराख्नुहुन्थ्यो।
हजुर।
तर अहिले जुन हिसाबले सबैजना यसरी एकजुट भएर लाग्नु भएको छ, खुसी लागेको छ। र आज सहभागिता म हेर्दा पनि बृहत नै छ आज।
पक्कै पनि, पक्कै पनि।
र
र समग्रमा अहिले धरान उत्सव चाहिँ कस्तो भइरहेको छ?
हजुर,
धरान उत्सव चाहिँ कस्तो भइरहेछ तपाईँको नजरमा?
धरान उत्सव यसपालि राम्रो भयो नि। हिजो म पनि गएको थिएँ, एकदमै सहभागिता एकदम उत्साहजनक थियो।
हजुर।
र यसपालि त्यही मौसम हिजो चिसो मौसम भए पनि यति धेरै सहभागिता थियो। र त्यसै गरी धरान उत्सवमा अब यो हिजो झन् रमाइलो खेलहरू पनि जुन खालको भएको थियो, छेलो रस्सीतान, डोरीतान होइन, त्यसमा अब म पनि अब यसपालि एउटा निर्णायकको भूमिका बस्नु पाएको थियो दुइटै खेलमा।
छेलो, रस्सी, डोरीतान। ए
त्यसो हुँदा चाहिँ यो चाहिँ हाम्रो समग्रमा धरान उत्सव भनेको सबै जनतालाई समेट्ने, सबै वर्ग सबै जातिलाई मनाएर खुसियालीको माहौल, एकताको प्रतीक पनि हो।
हो, पक्कै पनि एकताको प्रतीक पनि देखाउने होइन।
त्यही भएर
म प्रत्यक्ष आउन नपाए पनि त्यो उद्घाटनमा जुन सांस्कृतिक होइन विविधताहरू झल्क्यो नि, धरानमा बसोबास भएका जाति जनजातिहरूको होइन, त्यसले त एकताको सन्देश, सांस्कृतिक विविधताको सन्देश दिइरहेछ नि त।
हजुर, आज पनि अब लगभग आज अब सबै जातीयको झाँकी, साङ्केतिक के नाचहरू त्यस्तो पनि छ आज पनि, आज प्रस्तुत हुनेछ।
प्रस्तुत हुनेछ आज नि। ओहो,
त्यसो हुँदा चाहिँ अब फेरि यो कस्तो भने जहिले पनि धरान उत्सव अब जस्तो भोलिदेखि उसमा एक्सपो लाग्छ होइन, एक्सपोमा चाहिँ फेरि गेट ऊ हुन्छ, गेट टिकट हुन्छ।
टिकट हुन्छ।
तर धरान उत्सवमा चाहिँ के छ भने हाम्रो चाहिँ धरान उत्सवमा जसरी भए पनि जनतालाई चाहिँ रमाइलो होस्, मनोरञ्जन हो भने केही पनि बरु यो भनेको नाफा मुनाफा होइन क्या। यो कतिले चाहिँ सोध्छ नगरपालिकाले घाटामा जा कमायो होला, तर यो भनेको पूर्ण रूपले जनताको लागि यो मनोरञ्जन र एकताले भरिएर बनाउनुको लागि हो।
कमायो होला भन्ला। Thank you. उहाँ हुनुहुन्थ्यो सत्य घले, स्वतन्त्र नागरिक समाजको सहसचिव हुनुहुन्थ्यो। र यता हामी र्यालीको तयारी देखिरहेका छौँ। आज बृहत र्याली, सबैको हातमा देश बनाउने औजारहरू। यता हाम्रो जीवन लिम्बू भाइ, ओहो जीवन र क्षितिज। ल उहाँहरूले पनि अब बोक्नु पऱ्यो नि त भाइ आज होइन। ल राजकुमार सर आरामै हुनुहुन्छ नि? ल ल आज पनि ल खास हाम्रो चाहिँ औजार है त, श्रम औजार,
हाम्रो चाहिँ काम गर्ने एउटा श्रम औजार यो
हतियार हो यो, भनौँ देश बनाउने हतियार हो। ल हेर्नु हजुर, श्रम लडाकु।
श्रम लडाकु, हामीले चाहिँ श्रम लडाकु भन्नु पर्यो यसलाई।
ल श्रम लडाकु दिदी, ओ नमस्ते दिदी बहिनीहरू, नमस्ते दिदीहरू, आहा दिदी नमस्ते। ल नमस्ते प्रशान्त, नमस्कार हजुर, नमस्कार। ओहो बिना दिदी नमस्ते।
आज मात्रै भेट्दैछु त नि।
ल हाम्रो दिदी पनि युकेबाट आइपुग्नु भयो।
अस्ति पनि युके पुगेर सबैले मलाई यहाँ बस्ने सोधेर सोधेर।
ल उहाँ बिना नानासँग युकेमा भेट भएको थियो, यहाँ पनि भेट भयो। र यसरी हाम्रो दिदीबहिनीहरू एकदमै, यो चाहिँ दिदीबहिनीहरूको लाइन रहेछ यतापट्टि होइन। हजुर दिदीबहिनीको लाइन छ, महिला शक्ति बराबर हुनुहुन्छ। बरु पुरुषभन्दा धेरै त म यहाँ महिलाहरू देखिरहेको छु होइन, उतापट्टि पुरुषभन्दा बढी महिलाहरूको लाइन छ। आधा आकाश आधा शक्ति भनौँ न होइन। महिला दिदीबहिनीहरू हुनुहुन्छ, सबैको हातमा आज औजार छ देश बनाउने।
ज्ञानु हारुवा पार्टी भइहाल्यो, भएको छैन ज्ञान।
ज्ञानुसँग भेट भएको छैन? भएको छैन है,
अब पर्सि कोका खोलातिर हुन्छ।
कोकातिर हुनुहुन्छ, पाइप तान्दा हुनसक्छ पक्कै पनि। ल हेर्नुहोस्, ओहो सबैलाई नमस्कार है, नमस्कार, नमस्ते। आज कसलाई ठटाउने त्यसले?
होइन, कहाँ ठटाउने हो नि, अब कहाँ ठटाउने हो?
ए देश बनाउने हो होइन, के विरोधीहरूको टाउकोमा ठटाइदिने हो? ए होइन, ए परे आयो भने ठोक्नु पनि पर्छ। ल हजुर पक्कै पनि। ल हजुर नमस्कार है सबैजनालाई नमस्कार। ओहो, जय श्रमदान, जय श्रमदान। तपाईँको त अलग्गै छ त आज, फेरि छिनाइदिने हो। आफ्नै हो, आफ्नै आफ्नै हतियार। यता सचेत धरानी समूहको टिम पनि रहेछ यतापट्टि। आहा, लु सचेत धरानी समूहको टिमलाई नमस्कार, जय श्रमदान। ल यता यो सचेत धरानी समूहको टिम, धरानी युवाहरूको सचेत युवाहरूको टोली छ। र यतापट्टि चाहिँ हाम्रो फेरि पुरुषहरूको लाइन छ यो साइडबाट चाहिँ दर्शक महानुभावहरू। यता हाम्रो जीवन भाइ पोजमा फोटो खिच्दै हुनुहुन्छ। के छ, नमस्ते। आज र्यालीमा चल्दिने भयो नि त आज हतियार बोकेर।
आज र्यालीमा एकदम पुरै मात्रामा श्रमदाताको पावर र शक्ति कतिसम्म देश विकास गर्न सक्ने भन्ने आज एक महान महाअभियानको उदाहरण गुटुङ लाएर सबैले हेर्नुहोस् माथिसम्म है, पुरा मात्रामा औजारहरू हामी होइन देश विकास गर्ने औजार बोकेर हिँड्नेछु।
अन्त
खानटाङ्ग्रा ठाङटाङ्ग्रा ठुङटुङ काडाङ्ग्रा गुडुङ है। ल है यस्तो पनि छ त।
ठटाउँदै होइन, त्यो ढ्याङ्ग्रो बजाउँदै हिँडे जस्तो
ढ्याङ्ग्रो त त्यो त नजाउँ, अलिकति अशुद्ध भयो ढ्याङ्ग्रो होइन।
होइन, मतलब त्यो ढङ्गले बजाउँदै देखाउँदै भन्नु खोजेको,
त्यस्तै त्यस्तै ढ्याङ्ग्रो जस्तो नभनौँ होइन, आवाज दिँदै हो, सुन्दर आवाज एउटा होइन, हजुर विकासको आवाज।
आवाज दिँदै भन्नु खोजेको हो। ल thank you. हजुर, श्रमदाताहरूको श्रमदानको आवाज। नमस्ते हजुर। दर्शक महानुभावहरू, ल यो म्याक्स टिम, म्याक्स टिमलाई नमस्कार है। ल दाजु नमस्ते, यङ्गे सर। ल यता श्रमदाताहरू सबैको हातमा हेर्नुहोस् हतियार छ आज। हतियार भन्नाले यो श्रमदाताहरूको हतियार हो यो, सरी देश बनाउने। र आज यो र्याली चाहिँ अब केही बेरमा सुरु हुनेछ। मामा नमस्कार, मर्निङ। के छ आज त हतियार छ नि हातमा त? उहिले तपाईँको यो हातमा यस्तोमा चाहिँ बन्दुक हुन्थ्यो होइन, गन हुन्थ्यो।
बन्दुक उठिन्थ्यो, अहिले अब त्यही हातमा अहिले श्रमको लागि होइन देवल उठाइरहेको छौँ।
यो देश बनाउने हतियार हो यो।
देश बनाउने
ओहो, ओके। ल यता हाम्रो सबै भुभु मामाहरू हुनुहुँदो रहेछ यहाँनिर, भुभु सैनिक मामाहरू। यता फनिन्द्र सर, उता हाम्रो सुवर्ण नेमाङ सर, देव सर, सबैलाई नमस्कार मामाहरू। नमस्ते हजुर। हजुर एकदमै एकदमै सेवाहरू। ल हाम्रो मामाहरू हुनुहुन्छ यहाँनिर। म यता अगाडि बढ्दै जान्छु। नमस्ते नमस्ते। ओहो ल एकदमै सबैजना। र दर्शक महानुभावहरू, आज एकदमै अब केही बेरमा पक्कै पनि र्याली सुरु हुनेछ। मेयर हर्क साम्पाङज्यूको हामी प्रतीक्षामा छौँ सबैजना। उहाँ आइसके पछाडि नमस्कार, र्याली सुरु हुनेछ दर्शक महानुभावहरू। एकदमै नमस्ते नमस्कार। ल हेर्नुहोस्, यस्तो ज्येष्ठ हाम्रो बाजेहरू पनि आउनुभएको छ। यो बाजे उमेरका मानिसहरू पनि यो र्यालीमा एकदमै उत्साहित भएर आउनुभएको छ दर्शक महानुभावहरू। ल हाम्रो सबभन्दा ज्येष्ठ श्रमदाता, ज्येष्ठ नागरिक हुनुहुन्छ काजीमान गुरुङबा, उहाँ पनि सबभन्दा अगाडि हुनुहुन्छ मोर्चामा भनौँ होइन, फ्रन्टमा। उद्घाटन समारोहमा उहाँलाई प्रमुख अतिथिको रूपमा यो धरान उत्सवको उद्घाटन गर्ने अवसर उहाँले पनि पाउनुभएको थियो। र एउटा एकदमै सम्मान हो यो ज्येष्ठ नागरिकहरू, हाम्रा आमा बाबाहरूलाई सम्मान दिनुपर्छ, ज्येष्ठ नागरिकहरूलाई सम्मान दिनुपर्छ भन्ने उद्देश्य अनुरूप नै हुनुपर्छ। पक्कै पनि मेयर हर्क साम्पाङज्यूले उहाँलाई प्रमुख अतिथिको रूपमा राखेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। ल दर्शक महानुभावहरू, यो सहभागिता जनाउनको लागि ब्यानरसहित आउनुभएको छ तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाफे मार्गबाट। स्वागत छ है, स्वागत छ तपाईँहरूलाई। त्यसै गरी समावेशी टोल विकास संस्था धरान 17 पटनालीबाट पनि आउनुभएको रहेछ उहाँहरू। हो ल पटनालीबाट तपाईँहरू फोकल्यान्ड, ओहो डाँडागोपा, डाँडागोपाबाट। ल जय श्रमदान है, जय श्रमदान, जय हर्क साम्पाङ। ल स्वागत छ तपाईँहरूलाई। ल यता माथि गीत नाच्दै गाउँदै आउनुभयो श्रमदाताहरूको र्याली। ओहो ल बृहत सहभागिता हो। नमस्कार सर, नमस्कार अमर सर। अरे वाह, ओहो ल श्रमदानको नाराले पानी खायो साराले। कस्तो राम्रो उहाँहरूको चाहिँ यो नारा गजबको। हेलो, नमस्कार है, नमस्कार। लीला सरलाई स्वागत छ है। नमस्कार है, नमस्कार। ल, श्रमदाताहरूको एकदम बृहत उपस्थिति, सहभागिता। नमस्ते नमस्ते। ओ प्रेमजी नमस्कार। यो कहाँबाट हो यो? स्वतन्त्र नागरिक समाज धरान समिति। ए ल, स्वतन्त्र नागरिक समाजको टिम ब्यानर सहितको उहाँहरूको उपस्थिति। सहभागिता झन् बढ्दै बढ्दै गइरहेको छ। आहा, नमस्कार नमस्कार, गुड मर्निङ, नमस्ते। ल नमस्कार है हजुर, नमस्कार, स्वागत छ दाजु, नमस्ते। ल, एकदमै सहभागिता अघिको भन्दा झन् धेरै बढिसकेको छ दर्शक महानुभावहरू। एकदमै, र यसले झन् उत्साह थपिएको छ, किनभने जति सङ्ख्या बढ्दै गयो त्यसले पक्कै पनि यो र्यालीलाई अथवा कार्यक्रमलाई उत्साह थप्छ होइन, सबैलाई जोस जाँगर आउँछ नि, थपिन्छ नि। सङ्ख्याले पनि धेरै ठुलो महत्त्व राख्दछ कुनै पनि कार्यक्रमको लागि दर्शक महानुभावहरू। र अहिले निकै धेरै, ल हेर्नुहोस्, एकदम बृहत देखिएको छ। सानी मुना, गुड मर्निङ। यो र्याली सुरु हुनुभन्दा अगाडि तपाईँले के सोचिराख्नु भएको छ आज?
मलाई त सोच्नुभन्दा पनि अलिकति फरक महसुस भइरहेछ आज। यो श्रमदान गर्नेहरूको चाहिँ एउटा भेला अथवा र्याली,
हजुर,
त्यो अलिक फरक होइन,
श्रम क्रान्ति भन्दै हुन्थ्यो नि अघि एउटा शब्द, श्रमको क्रान्ति हुँदैछ।
हो, श्रम गर्नुपर्छ भन्ने एउटा उद्देश्यले चाहिँ यो एउटा भेला, जय श्रमदान जय र्याली।
हजुर,
अनि के भन्ने भने यसले चाहिँ तपाईँको कतिपय नाराबाजी हरेक एउटा विद्रोह हरेक हुन्छ, यहाँ चाहिँ तपाईँ श्रमको विद्रोह हुँदैछ। अब श्रम धरानमा हो एउटा उद्देश्यले श्रमदान गर्नेहरूको एउटा टोली साङ्गठनिक रूप देशव्यापी हुनुपर्छ भनेर यो।
पक्कै पनि होइन, श्रमदानको विद्रोह, श्रमदान गर्नुपर्छ भन्ने सन्देश, मेसेज। हजुर, पक्कै पनि। Thank you. ल दर्शकहरू, अब केही बेरमा र्याली पक्कै पनि सुरु हुनेछ। झन् बृहत उपस्थिति, सहभागिता भइरहेको छ। निरन्तर रूपमा अपडेट दिनै रहनेछौँ, हेर्दै गर्नुहोला क्लिक धरान युट्युब च्यानल। अझै पनि थपिँदै हुन्छ दर्शक महानुभावहरू श्रमदाता।
जारी भएको छ र यहाँ अहिले हामीले देखिरहेका छौँ।
खैरेनी टोल विकास संस्था धरान 5बाट पनि आइपुग्नु भएको छ दर्शक महानुभावहरू।
धरान 5